रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध चाँडै समाप्त हुन सक्ने संकेत गरेका छन्। रुसको विजय दिवस परेड मनाएपछि शनिबार पत्रकारहरूसँग कुरा गर्दै पुटिनले भने, मलाई लाग्छ कि यो विषय अब अन्त्यतिर आउँदैछ। युक्रेनलाई पश्चिमा देशहरूले दिइरहेको सहयोगले सीमा नागेको हो कि भन्ने प्रश्नको जवाफमा उनले यस्तो टिप्पणी गरेका हुन्। उनीहरूले रुससँगको टकराव बढाउन सुरु गरे, जुन आजसम्म जारी छ। मलाई लाग्छ यो अन्त्यतिर जाँदैछ, तर यो अझै पनि गम्भीर विषय हो, पुटिनले भने। रुस र युक्रेन बीच 3 दिने युद्धविराम चलिरहेको बेला पुटिनको यो टिप्पणी आएको हो। यो युद्धविरामको घोषणा शुक्रबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको मध्यस्थतामा भएको वार्तापछि गरेका थिए। युरोपेली परिषदका अध्यक्ष एन्टोनियो कोस्टाले पनि बिहिबार उपयुक्त समय आएपछि रुस र युक्रेनसँग छुट्टा छुट्टै वार्ता गर्न युरोपेली संघ तयार रहेको बताएका थिए। पत्रकार सम्मेलनमा पुटिनलाई युरोपेली संघले भनेको वार्ताका लागि उनको रोजाइका मध्यस्थकर्ताको नाम सोधिएको थियो। उनले जर्मनीका पूर्व चान्सलर गेरहार्ड श्रोडरको नाम लिए। श्रोडर पुटिनका सबैभन्दा नजिकका पश्चिमा सहयोगी तथा लामो समयदेखिका व्यक्तिगत मित्र हुन्, तर जर्मनीमा उनको कडा आलोचना हुने गरेको छ। पुटिनले युरोपेली संघमाथि द्वन्द्व बढाउन खोजेको आरोप पनि लगाए। युरोपेली संघलाई चेतावनी दिँदै उनले भने, यो खेल महँगो साबित हुन सक्छ। युक्रेनले युरोपबाट अझै पनि ठूलो मात्रामा सहयोग, विशेष गरी उपकरण र प्रविधि प्राप्त गरिरहेको छ। यो हप्ताको अमेरिकी नेतृत्वको शान्ति सम्झौताको हिस्साका रूपमा दुवै पक्ष ठूलो संख्यामा कैदीहरूको आदान प्रदान गर्न सहमत भएका थिए। तर पुटिनले यस विषयमा रुसले युक्रेनबाट कुनै प्रतिक्रिया नपाएको बताएका छन्। हामी अमेरिकाका राष्ट्रपतिले गरेको प्रस्तावमा युक्रेनी पक्षले प्रतिक्रिया दिने अपेक्षा गरिरहेका छौँ। दुर्भाग्यवश हामीले अहिलेसम्म कुनै प्रस्ताव प्राप्त गरेका छैनौँ, उनले पत्रकारहरूलाई भने। पुटिनले आफू युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग प्रत्यक्ष शान्ति वार्ताका लागि तयार रहेको, तर त्यो स्थायी शान्ति सम्झौतापछि मात्र सम्भव हुने बताए। रुसी राष्ट्रपतिले इरान युद्धको विषयमा पनि चर्चा गरेका छन्। उनले यो युद्ध जतिसक्दो चाँडो अन्त्य हुने आशा व्यक्त गर्दै अन्यथा सबैले नोक्सानी बेहोर्नुपर्ने चेतावनी दिएका छन्। यो निकै जटिल सङ्घर्ष हो र यसले हामीलाई अप्ठ्यारो स्थितिमा पारिदिएको छ, किनभने इरान र फारसको खाडीका देशहरूसँग हाम्रो मैत्रीपूर्ण सम्बन्ध छ, पुटिनले भने। इरान र अमेरिका बीच चलिरहेको वार्ताको उल्लेख गर्दै उनले भने, मेरो विचारमा कुनै पनि पक्षलाई यो सङ्घर्ष लम्ब्याउन रुचि छैन। हालै इरानका विदेश मन्त्री अब्बास अराघचीले पनि रुस भ्रमणका क्रममा राष्ट्रपति पुटिनसँग भेटवार्ता गरेका थिए। रुसले यसअघि पनि सबै पक्षसँग शान्ति स्थापना गर्न अपिल गर्दै आएको छ। रुसले आफू इरान र अमेरिका बीच मध्यस्थता गर्न तयार रहेको कुरा पनि बताइसकेको छ। यसैबीच इरानको इस्लामिक रेभोल्युसनरी गार्ड्स कर्प्स आईआरजीसीले भने अमेरिकालाई कडा चेतावनी दिएको छ। आईआरजीसीको नौसेना कमान्डले सामाजिक सञ्जालमा पोस्ट गर्दै फारसको खाडी वा होर्मुज स्ट्रेटमा इरानका तेल ट्याङ्कर र व्यापारिक जहाजमा हमला गरियो भने अमेरिकाका अड्डा र सैन्य जहाज विरुद्ध ठूलो आक्रमण गरिने चेतावनी दिएको हो। आईआरजीसीको एरोस्पेस फोर्सले पनि छुट्टै पोस्ट मार्फत यस अघिदेखि नै आफ्ना मिसाइल र ड्रोन अमेरिकी अड्डा र शत्रु जहाज विरुद्ध तैनात भइसकेको र आक्रमणका लागि अब आदेशको मात्र पर्खाइरहेको दावी गरेको छ। यसैबीच वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार अमेरिकाले इरानसँग वार्ताका लागि 14 बुँदे मस्यौदा तयार पारेको छ। यसमा इरानको जवाफ पर्खिरहेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले शनिबार पत्रकारहरूसँग कुरा गर्दै इरानको प्रतिक्रियाको अपेक्षा गरिरहेको बताएका थिए। यद्यपि इरानले अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बगाईले अमेरिकाको प्रस्ताव हाल समीक्षाकै क्रममा रहेको छ र उपयुक्त समयमा प्रतिक्रिया दिने बताएका छन्। उनले भनेका छन्, हामी अमेरिकाले दिएको समय सीमा स्वीकार गर्दैनौँ। इरानले आफ्नो काम आफ्नै तरिकाले गर्नेछ। यसैबीच इरानले स्ट्रेट अफ होर्मुजमा विदेशी जहाज आवागमन व्यवस्थापनका लागि विधेयकको मस्यौदा तयार पारेको छ, जसमा इजरायल र संयुक्त राज्य अमेरिकाका जहाज प्रवेशमा प्रतिबन्ध लगाउने र अन्य विदेशी जहाजमा कर लगाउने प्रस्ताव छ। इजरायल र अमेरिकाले गत फेब्रुअरी 18मा इरान विरुद्ध संयुक्त हमला गरी सुरु युद्ध केही हप्तादेखि स्थगन गरिएको भए पनि होर्मुज स्ट्रेटमा भने अमेरिका र इरानका नौसेनाबीच झडप भइरहेको छ। यसबीच अमेरिका र इरान बीच फेरि पाकिस्तानमै दोस्रो चरणको वार्ता गर्ने तयारी भइरहेको रिपोर्ट पनि आएको छ। यसैबीच युद्ध सुरु भएता इरानले पहिलो पटक संसद बैठक बोलाएको छ। बैठक आज बस्ने बताइएको छ। उता अमेरिकी विदेश मन्त्री मार्को रुबियो र व्हाइट हाउसका दूत स्टीभ विटकफले इरान युद्ध अन्त्य गर्ने सम्झौतामा पुग्ने प्रयासस्वरूप शनिबार मियामीमा कतारका प्रधानमन्त्री मोहम्मद बिन अब्दुल रहमान अल थानीसँग भेटवार्ता गरेका छन्। अमेरिकी सञ्चार माध्यम एक्सियोसले दुई स्रोतहरूको हवाला दिँदै उक्त खबर प्रकाशन गरेको छ। दुवै पक्षले अमेरिका र इरान युद्ध अन्त्य गर्न र थप विस्तृत वार्ताको रूपरेखा तयार गर्न एक पृष्ठको मेमोमाथि वार्ता गरिरहेको छ। दुई पक्षबीच मध्यस्थता गर्न कतारले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। शनिबार दिउँसोसम्म अमेरिका इरानको पछिल्लो जवाफको पर्खाइमै थियो। युद्ध सुरु भएदेखि नै अमेरिका र इरानबीच पाकिस्तान आधिकारिक मध्यस्थकर्ता रहँदै आएको भए तापनि कतारले भने पर्दा पछाडि रहेर काम गरिरहेको छ। अमेरिकी अधिकारीहरूका अनुसार व्हाइट हाउसले इरानसँगको वार्तामा कतारलाई विशेष रूपमा प्रभावकारी मान्ने गरेको छ। अल थानीले हिजो वासिङटनमा उपराष्ट्रपति जेडी भान्ससँग भेट गरेका थिए। उनी तुरुन्तै दोहा फर्कने कार्यक्रम तय भएको थियो, तर उनले आफ्नो योजना परिवर्तन गरेर मायामी गएका हुन्। मायामीमै रहँदा उनले मध्यस्थता प्रयासबारे छलफल गर्न साउदी विदेश मन्त्रीलाई फोन गरेका थिए। अमेरिकी विदेश मन्त्रालयले यस विषयमा टिप्पणीका लागि गरिएको अनुरोधमा तत्काल कुनै प्रतिक्रिया नदिएको एक्सियोसले जनाएको छ। स्रोतहरूका अनुसार यस भेटवार्ता युद्ध अन्त्य गर्न समझदारी पत्र तयार गर्ने बाटो तय गर्नमा केन्द्रित थियो। एक स्रोतलाई हवाला दिँदै एक्सियोसले लेखेको छ, कतार, पाकिस्तान, इजिप्ट, तुर्की र साउदी अरब सम्झौतालाई अगाडि बढाउन एकसाथ मिलेर काम गरिरहेका छन्। मध्यस्थकर्ताहरूले दुवै पक्षलाई तनाव कम गर्न र सम्झौता गर्नमा ध्यान केन्द्रित गर्न आग्रह गरिरहेका छन्, खबरमा भनिएको छ।